कालेबुङ क्षेत्रको नोक डाँडामा राजनीतिक गतिविधि नयाँ मोडतर्फ उन्मुख भएको छ। स्थानीय भीम बहादुर छेत्री तथा धनकुमार राईको नेतृत्वमा रहेको एक समूहले आज औपचारिक रूपमा क्षेत्रीय दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा प्रवेश गरेको छ। उक्त समूहले पार्टीको झण्डा विधायक रुदेन सादा लेप्चा तथा क्षेत्रीय सभासद सञ्जबीर सुब्बाको हातबाट ग्रहण गरेका हुन्। नयाँ पार्टीमा प्रवेश गर्नेहरू यसअघि भारतीय जनता पार्टीका सक्रिय तथा कर्मठ सदस्य रहेको बताइएको छ। उनीहरूले भाजपाले गोर्खा समुदायलाई केवल भोट ब्याङ्कको रूपमा प्रयोग गरेको र गरेका वाचा पूरा नगरेको आरोप लगाउँदै अब गाउँको विकास तथा स्थानीय मुद्दा उठाउन क्षेत्रीय पार्टी रोजेका बताएका छन्।
होइन, यस्तो हो, बीजेपीलाई हामीले 2017देखि नै एकदमै पार्टीमा संलग्न भएर हामी बसेको थियौँ। जब यो गोजौँ पछाडि बीजेपीमा आएर बस्यौँ, अन्त उहाँहरूले अब धेरै नै अब खालि झुटो आश्वासन मात्रै देखाए। हामी जस्तो एउटा साधारण मान्छेलाई, साधारण जनतालाई, अब अरू अरू झन् अब उनीहरू त अब नेसनल पार्टीको होइन, अब यहाँ पनि अहिले क्षेत्रीयलाई पनि पूर्ण रूपले हस्तक्षेप गर्नु थाल्यो है बीजेपीले, नेसनल पार्टी उहाँहरूले। नभए चाहिँ उहाँहरू अब एउटा नेसनल पार्टी भएपछि यहाँको चाहिँ एउटा क्षेत्रीयलाई छोडिदिनु पर्थ्यो। उहाँहरूले पूर्ण रूपले नै अब क्षेत्रीयलाई पनि लिएर लास्टमा चाहिँ यहाँ पनि अब टोटल एउटा नेसनल नै बनाउला जस्तो चाहिँ हामीले एउटा अनुभव गऱ्यौँ। त्यसैले गर्दा हामीले यो पार्टीलाई चाहिँ आजदेखि चाहिँ एकदम पूर्ण रूपले त्यागेर अब हामी चाहिँ एउटा बीजीपीएम भएर यो बीजीपीएममा त म फर्स्ट टाइम हो, म थिइनँ पहिला, GTA 2मा पनि म बसिनँ। त्यहाँदेखि यो बीजीपीएममा चाहिँ यो फर्स्ट टाइम हामीले अब यो खुट्टा हालेको। अब उहाँहरूको अलिकति यसो अब एउटा क्षेत्रीय पनि हो, फेरि क्षेत्रीय नभएर अलिकति यसो विकासको क्षेत्रमा पनि है धेरै नै अब भइरहेछ। त्यसले हामीले अब त्यो एउटा के अरे दुना गाईलाई लात हान्नु त भएन, दुना गाईलाई लात हानेको जस्तो हामीले गर्नु भएन। त्यसैले गर्दा चाहिँ हामी यहाँनिर के अरे नोकडाँडाको अब यहाँनिर पहिला त अब हामी प्रायः जस्तो बीजेपीमै थियौँ, अहिले कमसेकम हामी 40 घर जस्तो चाहिँ आज बीजीपीएम अथवा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा चाहिँ हामी एकदम संलग्न भएर यसलाई चाहिँ सम्पूर्ण रूपले हामी यो आउने भविष्यमा चाहिँ बीजेपीलाई चाहिँ अब यो पालि चाहिँ एकदमै हाम्रो एरियाबाट चाहिँ निल बनाउने प्लान गरेको छौँ। बीजीपीएमले नबुझेको भए त आज यहाँनिर किन यो गाडी आउँथ्यो त? यहाँ त पहिला हामी पैदल हिँड्थ्यौँ, यहाँ हामी पहिला पैदल हिँड्थ्यौँ, आज किन यो बाटोमा गाडी हिँड्दैछ? अब जताततै हेर यताउता बाटोघाटोदेखि लिएर धेरै कुरामा चाहिँ अब है हामीलाई एउटा सबै भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीले अब धेरै सुविधा पनि पाइरहेछौँ। यही जुन अहिले यो हाम्रो यो बीजीपीएम सरकार जुन अनित थापा सरको एउटा उयसमा है, त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँ धेरै राम्रो पनि भइरहेछ। अनि हामीले बोल्ने मौका पनि पायौँ 2017देखि उता चाहिँ, नभए त पहिला कहाँ बोल्नु त, बोल्यो भने म अलिकति अप्ठ्यारो पाराले बोल्थ्यौँ। अब झन् यसरी मिडियामा फिल्डमा आएर बोल्ने त कुरै चलेन। अब हामी साधारण एउटा गफ लाउँदा पनि हामीलाई भोलिपल्ट एउटा केही न केही हुन्थ्यो। तर त्यसले गर्दा अहिले हामी एकदम स्वतन्त्र छौँ, एकदम खुसी छौँ। आजदेखि हामी यहाँ नोकडाँडाको हामी अहिले नयाँमा कमसेकम 40 घर चाहिँ आजदेखि बीजीपीएममा संलग्न भएको छ। उहाँ एकदम एबल क्यान्डिडेट छ कालिम्पोङको लागि। किन उहाँ एउटा के अरे हाम्रो क्षेत्रको क्षेत्रीय नेता पनि हो, हाम्रै एरियाको, ऊ उहाँ बस्तीको मान्छे हो, उहाँले बस्तीको दुःख सुख सबै बुझ्नुहुन्छ। उहाँनिर एउटा हामीलाई के पिर मार्का पर्छ त्यति बेला उहाँ आएर चाहिँ एकदमै हामीलाई लु यस्तो गरे उस्तो गरे, उहाँ एउटा विधायक जस्तो एउटा उहाँले हामीसँग एउटा उयो गर्दैन, एउटा के अरे एउटा भनौँ एउटा गाउँले छिमेकीको हिसाबले हामीलाई उहाँले हेर्नुहुन्छ। यसैले गर्दा उहाँ त एकदमै आउनु जरुरत छ कालिम्पोङमा चाहिँ, एकदमै जरुरत छ। धन्यवाद। Okay, thank you.